ल आइसकेको छ। त्योभन्दा उता उहु बाम पऱ्यो क्या। भिडियो गराउनु पर्छ गाइस, गाह्रो छ। जलकपुर माछाको भिडियो खिच्नको लागि यस्तो झाडी झाडी हिँड्नु परेछ गाइस। अनि यस्तो ओह्रालो हिँडेर यस्तो अप्ठ्यारो बाटो हुँदै तल झर्दै। Welcome back to my new video river side fishing. म चाहिँ जलकपुर माछा लिन आएको अनि अलि चाँडै आएको। तपाईँहरूलाई जलकपुर माछा फिसिङ गर्दै गरेको भिडियो देखाउँछु भनेर निन्द्रामा आएको छु गाइस है। ऊ यहाँ छ एउटा बल्छी र टोलीहरू माछा। कुन किरा बढी जलकपुर माछाले खान्छ है त? ल सुरु भयो है अब बल्छी उठाउनको लागि मेरो पहिलो सर्ट। ए पानी घप्पै हाल्यो यार। छ ल है गाइस, यहाँ चाहिँ छ यो ल्याउ भन्दा उता उहु देख्नुभयो उफ्रिसक्यो। ए तेरिका म त एकदम भाग्यमानी छु नि भने। म लक्षिनको हो, लक्षिनको। खै यहीँ छ है गाइज। ऊ ल आइसकेको छ जलकपुर माछा। म आउने बित्तिकै सबभन्दा ठुलो यी खै। अब दुईवटाको पालो यहीँ छ, दुईवटा पनि यहीँ छ, तिनवटा पनि त्यहीँ छ भनेको त पात रहेछ। ल यो त ठुलै छ क्या यार। ए ल आइसक्यो, आयो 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 आयो। एउटा त माथि नै, ऊ पक्लकै हेट माथि नै। यो त नेम्ना रहेछ। ए जिउँदै रहेछ यार, जिउँदै जिउँदै। ऊ ल डुङ्गामा गयो। अर्को छ त प्लास्टिक पनि आएछ कान्छा। प्लास्टिक चाहिँ डस्टबिनमा राख्नुपर्छ है कान्छा। मलाई यहाँ कमेन्टमा प्लास्टिक जति खोलाको डस्टबिनमा राख भनेर भने, प्लास्टिक डस्टबिनमा राख्दै मै राख्छु यार। अहिले उता फालिदिन्छु है, तान तान तान। ए ल ए यहीँ राख्नुपर्छ अहिले डस्टबिनमा, पाखातिर फालिदिने कि। यो किरा हो है, यो किरामा जलकपुर माछा पर्ने यसरी पर्छ। हँ उही आई यत्रो पो रहेछ, म त बेसै ठुलो आएछ क्या तर्सिरह यार। ए म आएको पहिलो थानमा चाहिँ चारवटा पऱ्यो, सक्यो थान। अब अरू थानमा चाहिँ कतिवटा पर्छ। उभिएर बनाउनलाई चाहिँ बवाल हुँदो रहेछ। आइसकेको छ दोस्रो थानमा एउटा बोनी हुन लागेको छ। ऊ यहाँ छ नेम्ना, पिकिल पिकिल गर्दैछ, सिधै ठाडै बसेको के। ल झ्याम्ल्यात्त झ्याम्ल्यात्त कहाँ छ यो खौला? ए गडेर माछा उनीहरू पो थाहा पायो। ऊ पक्ला र पुग्लो, पक्ला र पुग्लो, भित्रै दब्यो, यतै छ। मैले हालिदिन्छु यो त मैले। ओए धन्दैले फुत्केन यार, देब्रे हात परेर यसले मलाई मार्थ्यो फुत्का भए। तिराउने अहिले तिराउने 100 गरौँ होला, 100 रुपियाँ जान्थ्यो। यसले फाल्छ कि अनि ट्याक्कै। यो थानमा दुइटा होइन कान्छा? ल यो थानमा चाहिँ दुइटा मात्र परेको है। ल अब तेस्रो थानको पालो। पहिलोमा 4, दोस्रोमा 2, तेस्रोमा 1 होला। फेरि तनाव छ यहाँ यसमा त बवाल बवाल, लास्ट थानमा चाहिँ बवाल बवाल पर्छ क्या। त्यही भएर म अगाडि नै आएर खिचेको है। त्यही पनि यत्रो परिसक्यो यहीँ। अनि छैन ताने होइन। हेट, हिजो बेलुका लिएर गएको, हिजो बेलुका कति लिएर गयो नि? जम्मा दुइटा। ऊ यहीँ रहेछ, छ भन्नुपर्छ नि त। अनि यस्तो भित्रभित्र दबा माछाले यस्तरी ताने कत्रो होला क्या यहाँ, कत्रो होला त यहाँ, यहाँ कत्रो छ त अब यी। वो गिभित्रभित्र लिएर गयो क्या, ठुलै छ कि ल यहाँ कस्तो ताने क्या ल माछाले। ल हाल त हाल त, ठुलै होला त। अब ल यत्रो पो रहेछ यार, सानो। भित्रभित्र अब नि त जलगौरलाई थाप्दाखेरि यो अर्को पनि रहेछ के, त्यस्तै प्रजातिको माछा के। ल है यसले चाहिँ तल तल बल गरेर भित्रभित्र लाख आउन खोजे होइन, तर यसलाई जसरी पनि ल्याउँछ, लिएर पनि गइन्छ। भित्रभित्र दबा। ल ल ल ल ल ल ल ल भित्रै छिराएछ क्या त्यसले त कान्छा, भित्रै छिराएछ है यो साले डाम्नाले। अर्को चाहिँ उही ठुलोले ताने क्या कान्छा, उताबाट त भित्रभित्र ताने क्या, कि ढुङ्गा झरे हो। ए पत्राक र पुत्रुक पात्राक र पुत्रुक गरेर ल गर गर गर। मैले मार्ने चाहिँ यो हो क्या, सस्तो खालको माछा तर खाना बवाल। अब भोलि गइन्छ 1 गतेको लागि बवाल तरिकाले बनाएर खाइन्छ। ल भित्रै छिराएछ क्या यसले चाहिँ, यो यसले त अम्ला छिराएको थियो यार।
औँला छिरायो भने छिटो निस्किन्छ नि।
ल छ त, ओइ ताने क्या हो, घच्याक्क पारेर गजबको एउटा ड्याममा निकाल त छैन, भेत्रा पनि छैन। ल छैन भन्छ, तैपनि लास्टसम्म त अलिकति हेर्न त पऱ्यो नि, लास्टसम्म त हेर्न पऱ्यो नि।
नआए पनि ल सकेछ इन्डिङ। ल भुत्तो यति नै है। माछा उता धेरै परेर यता पनि पर्छ भनेर लोभले हाम्रो दाइले यहाँनिर चाहिँ बल्छी थाप्दैछ गाइज है। माछा चाहिँ अघि देखाउँछु भन्थेँ गाइज, यति रहेछ जलकपुर माछा अनि भेद्रा माछा। यहाँबाट उही पछाडि रहेछ यार बल्छी थाप्दै। बिहानको समयमा माछा अनि बल्छी। अब चाहिँ माछा लोड हुँदैछ, म लिएर घरतिर गइहाल्ने। अब निन्द्रा लाखा, अब एकछिन घर गएर चाहिँ घपलक्क सुत्दिने हो।